तपाईँ एन्ट्री लिनुहुन्छ र सोच्नुहुन्छ अब ठुलो मुभ क्याप्चर गर्छु, तर हुन्छ के भने ठ्याक्कै तपाईँको उल्टो हुन्छ। ठुलो मुभ नगएर तपाईँको ठुलो लस नै हुन्छ। र आजको भिडियोमा हामी यही कुरालाई बुझ्नेछौँ, खास गरी चाहिँ तपाईँको ठुलो मुभतिर नगएर मार्केट तलतर्फ किन गयो, यो कुरा बुझ्नु छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यस्ता कुराहरू धेरैजनाले कोर्सहरूमा बेच्छ जुन कि तपाईँहरू यहाँ सजिलै फ्रीमा सिक्न सक्नुहुन्छ। सो भिडियोलाई जाउँ सुरु गरौँ। र जब यसरी लिक्विडिटी ग्र्याब गरिसकेपछि धेरैजनालाई यो लेभलमा के लाग्छ भने अब मार्केटले चाहिँ रियल मुभ देखायो अथवा ब्रेकआउट गर्यो, अब चाहिँ मार्केटले के गर्छ, साँच्चीकै माथितर्फ जान्छ र मार्केटमा यहाँ रिटेल ट्रेडरहरूले चाहिँ यहाँ एन्ट्री गर्छ। आज हामी लिक्विडिटी ग्र्याबको बारेमा सिक्नेछौँ। सो यहाँ हेर्न सक्नुहुन्छ यो लिक्विडिटी ग्र्याबको हाम्रो चाहिँ एउटा इक्जाम्पल छ। यहाँ एउटा ग्राफ दिएको छ जुन कि हामीहरू यहाँ हेर्न सक्नुहुन्छ। मार्केटले चाहिँ यसरी एउटा हाम्रो जुन यो रेसिस्टेन्स लेभल छ अथवा यसलाई की लेभल पनि भन्ने गरिन्छ र यो लेभलमा चाहिँ मार्केट आयो र मार्केट यहाँ माथितर्फ नै सस्टेन नभएर अथवा मार्केट माथितर्फ नगएर मार्केट फेरि के भयो, तलतर्फ मोमेन्टम देखायो र यसलाई नै लिक्विडिटी ग्र्याब भनिन्छ। यसमा चाहिँ हामी यो ग्राफमा चाहिँ हेऱ्यौँ अथवा हामी आफ्नो चाहिँ चार्टमा चाहिँ हेऱ्यौँ है। र हामी आफ्नो यसरी चार्टमा हेर्न सक्छौँ। यसरी हाम्रो चाहिँ मार्केटले चाहिँ लिक्विडिटी ग्र्याब गर्छ। यहाँ हामी अब लिक्विडिटीको बारेमा बुझ्नुभन्दा पहिला चाहिँ लिक्विडिटीको डेफिनेसन पहिला बुझौँ। लिक्विडिटी ग्र्याब भनेको प्राइसले लिक्विडिटी भएको एरियालाई छोटो समयको लागि ब्रेक गरेर फेरि मुख्य डाइरेक्सनमा फर्किनु प्रक्रिया नै लिक्विडिटी ग्र्याब हो। यसको मतलब मार्केटले जब लिक्विडिटी ग्र्याब गर्छ त्यसले चाहिँ यसरी फेक मोमेन्टम देखाउँछ। जस्ट मानौँ कि यो हाम्रो येल्लो जुन लाइन छ यो हाम्रो चाहिँ रेसिस्टेन्स छ र मार्केट यो लेभलमा गएर त्यसपछि उसले चाहिँ मार्केट यहाँ सस्टेन नभएर मार्केट फेरि तल नै झर्छ है। जस्ट मानौँ कि यो येल्लो लाइन जुन छ हाम्रो रेसिस्टेन्स छ र मार्केट यसरी गयो भने मार्केटले के गर्छ, यसरी मार्केट ब्रेकआउट गर्छ र ब्रेकआउट गरिसकेपछि उसले चाहिँ मार्केट फेरि यहाँदेखि अप ट्रेन्ड नै जाँदैन, मार्केट यहाँ अलिकति जान्छ र मार्केट फेरि त्यसले चाहिँ फेरि आफ्नो चाहिँ जुन एरियातिर छ मार्केट मुभ हुने त्यो फेरि त्यतैतर्फ मुभ हुन्छ, किनभने यसले चाहिँ लिक्विडिटी ग्र्याब गर्न मात्रै गएको थियो र एउटा जुन यो रेसिस्टेन्स हो यो रेसिस्टेन्सलाई हल्का ब्रेकआउट देखाउँछ र त्यसपछि चाहिँ मार्केट आखिरमा जाने भनेको तपाईँको डाउन ट्रेन्डमै हो है। सो यसरी चाहिँ लिक्विडिटी ग्र्याब गरिन्छ र यो चाहिँ भयो हाम्रो परिभाषा। अब यहाँ बुझौँ, यस क्रममा चाहिँ धेरै रिटेल ट्रेडरको स्टप लस ट्रिगर हुन्छ। भन्दाखेरि यो एरियामा चाहिँ जुन जब मार्केट जान्छ यो एरियामा गइसकेपछि यो एरियामा चाहिँ धेरै जसो रिटेलर ट्रेडरहरू जो हुन्छ तिनीहरूको चाहिँ स्टप लस एसएल चाहिँ हिट गरिदिन्छ है, एसएल हिट गरिदिन्छ। अब यो गर्छ कसरी भन्ने कुरा चाहिँ अब यहाँ जान्नेछौँ हामीहरू। यहाँ हेरौँ, यो प्लेन एरिया मैले चाहिँ यहाँ राखेँ होइन, यो हेरौँ, यो जुन कि एउटा हाम्रो यो रेसिस्टेन्स छ, जस्ट इक्जाम्पलको लागि यो एउटा चाहिँ हाम्रो सपोर्ट छ र मार्केट के गर्छ भने यसरी मार्केट मोमेन्टम देखाउँदै यसरी रेसिस्टेन्समा जान्छ र यसरी फेरि मार्केट यसरी सपोर्ट पाउँछ र एकपल्ट के गर्छ भने यसरी मार्केटले चाहिँ यो चाहिँ ब्रेकआउट दिन्छ है, ब्रेकआउट दिन्छ। तर यो ब्रेकआउट भने तपाईँको चाहिँ रियल ब्रेकआउट हुँदैन, यो ब्रेकआउट भनेको तपाईँको चाहिँ लिक्विडिटी ग्र्याब गर्ने एउटा ब्रेकआउट हुन्छ र सस्टेन यहाँ हुँदैन माथितर्फ, जुन कि फेरि मार्केट चाहिँ यसरी तलतर्फ नै मुभ हुन्छ र यो भनेको हाम्रो चाहिँ रियल मुभ हो है, यो डाउन ट्रेन्डमा भनेको रियल मुभ हो। र यो मुभ जुन यहाँ तपाईँको देखाएको थियो यो एरियामा चाहिँ तपाईँको के गरेको हो, एक्चुअलीमा यहाँ तपाईँको चाहिँ लिक्विडिटी ग्र्याब गरेको हो। सर्ट फर्ममा मैले चाहिँ यहाँ तपाईँको चाहिँ एलजी लेखिदिएको छु, यो एउटा हाम्रो रेसिस्टेन्स छ है, यो एउटा भनेको हाम्रो सपोर्ट हो। र यहाँ तपाईँको चाहिँ यो जुन हाम्रो चाहिँ यो लिक्विडिटी ग्र्याब गर्न गएको थियो यो लिक्विडिटी ग्र्याबको एरियामा हुन्छ के भने र जब यसरी लिक्विडिटी ग्र्याब गरिसकेपछि धेरैजनालाई यो लेभलमा के लाग्छ भने अब मार्केटले चाहिँ रियल मुभ देखायो अथवा ब्रेकआउट गर्यो, अब चाहिँ मार्केटले के गर्छ, साँच्चीकै माथितर्फ जान्छ र मार्केटमा यहाँ रिटेल ट्रेडरहरूले चाहिँ यहाँ एन्ट्री गर्छ र एन्ट्री गरिसकेपछि यसले थोरै तल यो रेसिस्टेन्सको थोरै तल आफ्नो चाहिँ एसएल राख्छ, यानि कि स्टप लस राख्छ र मार्केट जब कि यसरी माथितर्फ जानलाई गएको होइन, जब कि यो मार्केटले चाहिँ अन्ली लिक्विडिटी ग्र्याब गर्न मात्रै गएको हो। लिक्विडिटी ग्र्याब गरिसकेपछि मार्केट फेरि के जान्छ, एक्चुअलमा मुभमेन्ट भनेको तपाईँको तलतर्फ नै जान्छ र मार्केट त्यसै गरी तलतर्फ आउँदाखेरि मार्केटले चाहिँ यहाँ के गर्छ भने यहाँ तपाईँको चाहिँ एसएल हिट गर्छ र एसएल हिट गरिसकेपछि र यहाँ तपाईँ चाहिँ जुन कि यो सेलिङ एसएल राख्नुहुन्छ, जब कि तपाईँले बाई गरिसकेपछि अब यो एरियामा हिट गरिसकेपछि तपाईँ अब के गर्नुहुन्छ, यहाँ अब सेल गर्नुहुन्छ र जब तपाईँ सेल गर्नुहुन्छ अझै मार्केट एकदमै तलतर्फ मोमेन्टम देखाउँछ। वास्तवमा जतातर्फ जानुपर्ने हो मार्केटलाई त्यतैतर्फ मोमेन्टम देखाउँछ। र यसमा पनि तपाईहरू चाहिँ साथ दिनुहुन्छ, किनभने रिटेलरको स्टप लस हिट गराउँछ। कसले? अपरेटरहरूले। यसलाई नै लिक्विडिटी भनिन्छ र यसरी नै काम छ। र अब कुरा गरौँ कि स्टप लस हन्ट म्यानिपुलेसन एन्ट्री कसरी गर्ने। यहाँ हेरौँ। अब सबभन्दा पहिला चाहिँ यो चार्टमा हामी हेरौँ। यो चार्टमा हेर्दाखेरि तपाईँलाई के के थाहा हुन्छ, यहाँ हेरौँ। यो एउटा लिक्विडिटी एरिया छ, जुन कि तपाईँको चाहिँ यहाँ लिक्विडिटी छ अनि यो एरियामा पनि लिक्विडिटी छ। फर्स्ट अफ अल तपाईँको चाहिँ यो ओभरअल यो एरिया चाहिँ लिक्विडिटी छ। अनि त्यसपछि एउटा यो रेसिस्टेन्स भएको यहाँ देखाएको छ। र यहाँ तपाईँहरू मजाले हेर्नुभयो भने तपाईँहरूलाई धेरै कुराहरू यहाँ थाहा हुन्छ। के हुन्छ भने एउटा लिक्विडिटी जोनमा अथवा यहाँ सप्लाई जोन छ, तपाईँलाई थाहा छ कि यहाँदेखि चाहिँ मार्केट बारम्बार के गरिरहेको छ, आफ्नो सप्लाई जोनलाई रिच गरेर मार्केट चाहिँ डाउन ट्रेन्डमा आउँछ, जुन कि यहाँ हेर्न सक्नुहुन्छ। एकपल्ट यहाँ आयो र मार्केट तलतर्फ पूर्ण झऱ्यो। किन झऱ्यो भन्दाखेरि यहाँ तपाईँको सप्लाई जोन अथवा लिक्विडिटी छ, सेल साइड लिक्विडिटी छ। र फेरि मार्केट चाहिँ यहाँदेखि चाहिँ रिभर्स गरियो, जब यो यसरी रेसिस्टेन्स एरियामा गयो र रेसिस्टेन्स एरियामा गइसकेपछि मार्केटले चाहिँ यहाँ के दिएन, ब्रेकआउट दिएन। फेरि मार्केट तलतर्फ आयो अलि त फेरि यसरी पुल ब्याक दिएको थियो। र यो पुल ब्याक दिँदाखेरि मार्केटमा के गरिएको छ, यहाँ मार्केट चाहिँ ब्रेकआउट दिइसकेको छ र धेरैजनाले चाहिँ एन्ट्री यहीँ गर्छ, जुन कि एकदमै रिक्सी हुन्छ। र धेरैजनाले चाहिँ यहाँ ब्रेकआउट भएको छ भनेर रेसिस्टेन्सलाई यहाँ धेरैजनाले चाहिँ के गरिदिन्छ, एन्ट्री गरिदिन्छ, जबकि मार्केट चाहिँ साँच्चीकै यो मुभ अथवा माथितर्फ मुभ चाहिँ देखाउन आएको होइन र मार्केट चाहिँ तलतर्फ यहाँदेखि फेरि फर्किन्छ। एक्चुअलमा मार्केट चाहिँ जतातिर जानुपर्ने हो त्यतातिर नै मार्केट मुभ गर्छ, तर मुभ गर्नुभन्दा पहिला चाहिँ यसले चाहिँ स्टप लस हन्ट गरिदिन्छ। कसको? जसले चाहिँ अब ब्रेकआउट भइसकेको छ भनेर उसले चाहिँ एन्ट्री गर्छ, तर त्यसको चाहिँ पहिला स्टप लस हन्ट गर्छ र त्यसपछि मार्केट चाहिँ आफ्नो वेतिर मुभ हुन्छ। र जब पनि यसरी लिक्विडिटी ग्र्याब गर्न खोज्छ मार्केटमा, तब यो लिक्विडिटी एरिया अथवा तपाईँको चाहिँ रेसिस्टेन्स एरियामा माथितर्फ यसरी पिन बार जुन क्यान्डल भन्छ, यो पिन बार क्यान्डल बन्दाखेरि मार्केटले चाहिँ साँच्चीकै यहाँदेखि रिभर्सल गर्छ भनेर यो हामीलाई थाहा हुन्छ र मार्केटले चाहिँ साँच्चीकै यहाँदेखि चाहिँ तलतर्फ मोमेन्टम देखाउँछ। यो भयो स्टप लस हन्टको इक्जाम्पल। अब जाउँ स्टप लसको कुराहरू बुझौँ। पहिला चाहिँ यसको डेफिनेसन के हो। स्टप हन्ट भनेको रिटेलर ट्रेडरको स्टप लस एक्टिभ गर्ने प्राइस जहाँ जानी जानी लिक्विडिटी एरियासम्म लैजानु हो। यहाँ हेर्नुहोस्, यसले के भनेको छ भने स्टप लस भनेको तपाईँको चाहिँ रिटेलर ट्रेडरहरूको स्टप लसलाई नै एक्टिभ गर्नलाई अथवा स्टप लसको ठाउँमै पुर्याउनुलाई नै लिक्विडिटी एरियासम्म लैजानुको कारण हो है। लिक्विडिटी एरियासम्म लैजानको लागि मार्केट किन लैजान्छ भन्दाखेरि तपाईँको स्टप लस, यो स्टप लस हो भने तपाईँको यो स्टप लसलाई नै हिट गर्नलाई त्यसको लागि चाहिँ लिक्विडिटीको एरियासम्म मार्केटलाई लैजान्छ। कसले? ठुला प्लेयर्सहरूले। र यसले स्मार्ट मनीलाई ठुलो अर्डर एक्जिक्युट गर्न सजिलो गर्छ। र सबभन्दा अहिले इम्पोर्टेन्ट कुरा के आउँछ भने यस्तो गर्दाखेरि ठुलो प्लेयर्स अथवा स्मार्ट मनी कन्सेप्टलाई चाहिँ धेरैभन्दा धेरै उसले चाहिँ बाइङ अर्डरहरू लिनको लागि चाहिँ यसरी चाहिँ लिक्विडिटी ग्र्याब गर्छ अथवा स्टप लस हन्ट गर्छ। तपाईँको उसलाई जतिसम्म किता किन्नु अथवा बाई गर्नुपर्छ त्यसलाई चाहिँ त्यतिसम्म किता उसले भेटेको हुँदैन, जसको कारणले चाहिँ यहाँ लिक्विडिटी एलजी ग्र्याब गर्छ यहाँदेखि, त्यसपछि मार्केट एक्चुअल मोमेन्टम देखाउँछ र यहाँ तपाईँको एसएल पनि हिट हुन्छ, जसको कारणले चाहिँ उसलाई चाहिँ अब तपाईँले यहाँ चाहिँ सेल गर्नुहुन्छ र सेल गरिसकेपछि एक्चुअल बाई कसले गर्छ? स्मार्ट मनीले एक्चुअल बाई गर्छ, जुन कि उसलाई त्यही बाइङ नै चाहिएको हो। र अर्को तपाईँको चाहिँ why does it happen भनेको छ। यो चाहिँ किन हुन्छ भन्दाखेरि लिक्विडिटी कलेक्ट गर्नलाई कतिको एक्चुअलमा तपाईँको बायर्स र सेलर्सहरू छन् भन्ने कुरा उनीहरूलाई जानकारी हुन्छ। त्यसपछि चाहिँ लार्ज अर्डर एक्जिक्युट गर्नलाई उनीहरूलाई चाहिँ लार्ज एक्जिक्युट अर्डर भेटिन्छ, किनभने तपाईँको अर्डरलाई उसले चाहिँ स्टप लस हिट गरिदियो भने, जस्ट मानौँ कि तपाईँले चाहिँ 1000 अर्डर बाई गर्नुभएको थियो तर तपाईँको चाहिँ स्टप लस हिट गरिदिएको छ भने तपाईँ त्यो 1000 अर्डर चाहिँ के गर्नुहुन्छ, सेल गर्नुहुन्छ र उनीहरूले चाहिँ बाई गर्छ, जुन कि एकदमै ठुलो मात्रामा। र तपाईँ मात्रै 1000 अर्डर किन्नुहुन्न, तपाईँ जस्तो धेरै धेरै मान्छेहरू, धेरै जसो मान्छेहरू किन्नुहुन्छ, जुन कि उनीहरूको स्टप लस हिट गराइन्छ र त्यसपछि गएर मार्केटमा ठुलो प्लेयर्सहरू चाहिँ अर्डर आफ्नो लिन्छ र एक्जिक्युट गर्छ। त्यसको लागि पनि यो स्टप लस हन्ट अथवा तपाईँको चाहिँ लिक्विडिटी ग्र्याब गरिन्छ। र त्यसपछि अर्को बेटर एन्ट्री प्राइस पाउनलाई हेर्नु, सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ लिक्विडिटी ग्र्याब भएको एरियामा चाहिँ एन्ट्री लिनु सबभन्दा बेटर प्लेस हुनसक्छ भन्ने तपाईँलाई लाग्छ, तर त्यसो होइन।
सबभन्दा इम्पोर्टेन्ट कुरा कहाँ हुन्छ भन्दाखेरि तपाईँको स्टप लस जहाँ हिट भएको हुन्छ त्यति बेला चाहिँ एन्ट्री लिनु भनेको सबभन्दा सेफ एन्ट्री र बेटर एन्ट्री हुन्छ र त्यहाँ प्राइस पनि तपाईँको चाहिँ एक्ज्याक्ट त्यहीँदेखि मोमेन्टम देखाउँछ र त्यहाँदेखि चाहिँ रिभर्सल हुन सक्ने डर सम्भावना कम हुन्छ कि यहाँदेखि अप ट्रेन्ड जान्छ भनेर त्यस्तो चाहिँ सम्भावना कम हुन्छ र एक्चुअलमा मार्केट डाउन ट्रेन्ड नै जान्छ। र यो चाहिँ यसको कारण हो र यसरी चाहिँ यो गर्नलाई चाहिँ मार्केट यसरी चाहिँ तलतर्फ तपाईँको लिक्विडिटी हन्ट गर्छ। र अर्को कुरा तपाईँको छ विक ट्रेडरलाई मार्केटबाट बाहिर निस्काउनलाई, जसले चाहिँ हतार हतारमा बाई गर्छ फर्ममा कि अब त मार्केट साँच्चीकै माथितर्फ जान्छ होला, म बाई गरिनँ भने पछि छुट्छु भनेर उनीहरूलाई चाहिँ छिट्टै स्टप लस हन्ट SL hit गर्नलाई चाहिँ उनीहरू चाहिँ बाहिर मार्केटदेखि बाहिर निस्किन्छ, तिनीहरूलाई चाहिँ बाहिर निस्काइदिन्छ। अब यहाँ सबभन्दा इम्पोर्टेन्ट कुरा के आउँछ भने हामी चाहिँ लिक्विडिटी ग्राबलाई कसरी आइडेन्टिफाई गर्ने अथवा चिन्ने कि साँच्चीकै यो लिक्विडिटी ग्राब हो भनेर। र यहाँ हेर्नुहोस्, यो लिक्विडिटी ग्राब हो भनेर चिन्नको लागि चाहिँ तपाईँले हेर्नुपर्छ प्रिभियस हाई अथवा लो। प्रिभियस हाई अथवा लोलाई ब्रेक गरेको छ भने त्यो बुझ्न सक्नुहुन्छ तपाईँले चाहिँ लिक्विडिटी ग्राब गर्न गइरहेको छ। अर्को भने ब्रेक पछि चाहिँ तुरुन्त रिजेक्सन क्यान्डल बन्नु, जस्तो कि अघि मैले भनेको थिएँ पिन बार क्यान्डल जब बन्छ यसरी तब बुझ्नुहोस् कि मार्केट चाहिँ के साँच्चीकै तलतर्फ आउन सक्ने सम्भावना देखिएको छ, किनभने त्यो चाहिँ रेसिस्टेन्स लेभलमा बनेको हुन्छ है। सो त्यसको लागि चाहिँ हामीहरू चाहिँ ध्यान दिनुपर्छ क्यान्डल स्टिकलाई पनि। अर्को भने तपाईँको चाहिँ यहाँ देखाएको छ स्ट्रङ रिभर्सल क्यान्डल बन्छ, जुन कि तपाईँलाई पिन बार क्यान्डल भनिसकेको छु, र तुरुन्त रिजेक्सन क्यान्डल देखाउँछ भने जुन कि पिन बार क्यान्डल एउटा रिजेक्सन क्यान्डल पनि हो, किनभने माथिदेखि तपाईँको चाहिँ सेलिङ प्रेसरहरू छ भने तलदेखि माथिको प्रेसर अथवा बाइङ प्रेसर पनि छ। मार्केट फेरि पुरानो दिशातिर जान्छ भनेको छ। हेर्नुहोस्, मार्केट फेरि त्यही तलदेखि माथितर्फ गएको मार्केट फेरि तलतर्फ नै जान्छ भने बुझ्नुहोस् कि यो एउटा हाम्रो लिक्विडिटी ग्राबको मार्केटको रिभर्सल हो भनेर। रियल इक्जाम्पलको कुरा गर्दाखेरि यहाँ रियल इक्जाम्पलको इक्जाम्पल दिएको छ। यहाँ हेर्नुहोस्, पहिला नम्बरमा के भनेको छ भने मार्केट अप ट्रेन्डमा छ, मार्केट अप ट्रेन्डमा छ है। मार्केट चाहिँ यसरी तपाईँको अप ट्रेन्डमा छ, यो एउटा हाम्रो हाई बनाएको छ भने यसरी फेरि मार्केट चाहिँ यसरी फेरि मार्केट हाई जान्छ। र अर्को भनेको छ प्रिभियस लोले प्राइस माथिमा ब्रेक गर्छ। यो प्रिभियस हाई हो, पहिलाको यतिसम्म हाई गएको थियो र मार्केट फेरि तलतर्फ गएर यसरी कन्सोलिडेसन गर्दै थियो मानौ, र मार्केट यो प्रिभियस हाई हो र प्रिभियस हाई भन्दाखेरि यो मार्केटलाई चाहिँ यो प्रिभियस हाईलाई चाहिँ ब्रेकआउट दिन्छ। ब्रेकआउट गरिसकेपछि त्यो ब्रेकआउट गरिसकेपछि र अब अर्को पोइन्ट छ तपाईँको चाहिँ धेरै ट्रेडरले ब्रेकआउट बाई गर्छ, यहाँ चाहिँ धेरैजनाले बाई पनि गर्छ र केही समयपछि मार्केट फर्किन्छ र मार्केट केही समयपछि फर्किन्छ पनि भनेको छ र केही समयपछि मार्केटको प्राइस फर्किएपछि यो लिक्विडिटी हुनसक्छ भनेर बुझिन्छ। यहाँ धेरैजनाले जुन बाई गरेको थियो यो लेभलमा ब्रेकआउट भएको लेभलमा, तर यो खास गरी चाहिँ ब्रेकआउट तपाईँको चाहिँ अप ट्रेन्डको होइन, यो चाहिँ मात्रै लिक्विडिटी लिएको हो है, एलक्यू लिएको हो। र खास गरी चाहिँ मार्केट फेरि कहाँ जाने हो, मार्केट तलतर्फ नै जाने हो र यहाँ भनेको छ। र यो लिक्विडिटी ग्राब भइसकेको छ र यो चाहिँ जुन हाम्रो फेक आउट जुन ब्रेकआउटमा एन्ट्री गर्नुभएको थियो यो चाहिँ फेक आउट हो। र यहाँ अब इम्पोर्टेन्ट कुरा आउँछ, ब्रेकआउटमा अथवा फेक आउटमा चाहिँ तपाईँको चाहिँ लिक्विडिटीमा के फरक छ। पहिला फल्स ब्रेकआउट ब्रेक हुन्छ भन्नुभएको छ, फेक ब्रेकआउट चाहिँ ब्रेक हुन्छ अनि कन्टिन्यू हुँदैन अनि तपाईँको प्राइस फर्किन्छ। अब यहाँ हेर्नुहोस्, फेक ब्रेकआउटमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ यसरी ब्रेकआउट दियो भने यसले चाहिँ फेक ब्रेकआउटहरू कन्टिन्यू यसरी हुँदैन है, यसरी कन्टिन्यू हुँदैन। फेक ब्रेकआउटले यसरी मार्केटले चाहिँ यदि फेक ब्रेकआउट गरिदियो भने मार्केट यसरी तपाईँको हायर हाई हायर लोलाई ब्रेक सरी हायर हाई अथवा ब्रेकअप स्ट्रक्चर गर्दै मार्केट चाहिँ के हुन्छ माथितर्फ जाँदैन, यसले चाहिँ मार्केटको प्राइसलाई फेरि फर्काउँछ भनेर भनेको छ। यो भयो भनेको तपाईँको फेक ब्रेकआउट। फेक ब्रेकआउट यसरी हामीहरू चिन्न सक्छौँ। अर्को भनेको लिक्विडिटी। अब लिक्विडिटी र फेक ब्रेकआउटमा फरक के छ? लिक्विडिटी भनेको चाहिँ लिक्विडिटीले कलेक्ट गर्छ है, लिक्विडिटीले लिक्विडिटी कलेक्ट गर्छ। जस्तो यसो पहिला चाहिँ हाई बनाएको थियो र तपाईँको मार्केट चाहिँ फेरि यसरी मार्केट मोमेन्टम देखाएको थियो र त्यसपछि गएर फेरि अर्को हाई बनायो र जुन कि यसको बराबरी नै थियो, तर यसपालि चाहिँ के भयो, यसले चाहिँ ओभर हाई अलिकति थोरै माथितिर ब्रेकआउट दियो। र यो ब्रेकआउट भनेको तपाईँको लिक्विडिटी जम्मा गरेको हो, मान्छेले धेरैजनालाई यहाँ किन्न लगाएको हो र यो लिक्विडिटी गरिसकेपछि यहाँ धेरैजनाले बाई गर्छ, यसले चाहिँ स्टप लस यहाँ राख्न सक्छ र स्टप लस यहाँ राख्दाखेरि तपाईँको चाहिँ मार्केट फेरि तल आउँछ र यो एसएल चाहिँ हिट गरिदिन्छ धेरैजनाको र त्यसपछि एसएल ट्रिगर हुन्छ होइन, एसएल ट्रिगर भइसकेपछि त्यसपछि मेन ट्रेन्ड अब मुभ हुन्छ है। मेन ट्रेन्ड त्यसपछि तपाईँको यसरी डाउन ट्रेन्डमा मोमेन्टम देखाउँछ। र यो सब कुराहरू बुझिसकेपछि तपाईँको चाहिँ तात्पर्य के हुनुपर्छ भन्दाखेरि की पोइन्टहरू यहाँ दिएको छ। हरेक ब्रेकआउटहरू चाहिँ तपाईँको वास्तविक अथवा रियल ब्रेकआउट हुँदैन। ब्रेकआउट पछि चाहिँ कन्फर्मेसन नभएसम्म एन्ट्री नगर्नु होला भन्नुहुन्छ। हेर्नुहोस्, ब्रेकआउट भएपछि तपाईँको चाहिँ यो वास्तविक ब्रेकआउट त हुँदै हुँदैन पहिला चाहिँ, किनभने यो हरेक ब्रेकआउट चाहिँ हाम्रो वास्तविक हुँदैन भनेर वान पोइन्टले भनेको छ। दोस्रो पोइन्टले के भनेको छ भने यदि ब्रेकआउट हुन्छ नै भने तपाईँको चाहिँ कन्फर्मेसन चाहिँ लिनुपर्छ, त्यसपछि चाहिँ हामी चाहिँ एन्ट्री गर्न सक्छौँ। अब यहाँ कमन मिस्टेक्सहरू दिएको छ। ब्रेकआउट देख्नु बित्तिकै चाहिँ एन्ट्री गर्नु हुँदैन, स्टप लस नजिकै राख्नु हुँदैन होइन। अनि तपाईँको चाहिँ अर्को भन्दाखेरि लिक्विडिटी एरिया इग्नोर गर्नुपर्छ। लिक्विडिटी एरियामा चाहिँ हामी बाई गर्नु हुँदैन। अर्को तपाईँको कन्फर्मेसन बिना ट्रेड गर्नु हुँदैन, जुन कि हामी अघि जसले लिक्विडिटी ग्राफमा मान्छेहरू फस्छन् होइन, ट्रेडरहरू, तिनीहरूले चाहिँ लिक्विडिटीमा चाहिँ ब्रेकआउटमा चाहिँ बाई जुन गर्छन् तिनीहरू चाहिँ कन्फर्मेसन बिना गर्छन् है। र रिमेम्बर गर्ने कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि लिक्विडिटी ग्राफ हुने बित्तिकै मार्केट चेन्ज हुन्छ भन्ने कुरा चाहिँ यो विश्वास नगर्नुहोस्। मार्केटले चाहिँ फेरि पर्फर्म गर्न सक्छ, त्यहाँ चाहिँ कन्फर्मेसन हेर्नुपर्छ। र स्टप हन्ट भनेको स्टप लस ट्रिगर हो है। स्टप लस हन्ट भनेको स्टप लसलाई वास्तवमा नै एसएललाई नै हिट गर्न आएको हो भनेर बुझ्नुपर्छ। कन्फर्मेसन फर्स्ट अनि एन्ट्री सेकेन्ड। कन्फर्मेसन पहिला हेर्नुपर्छ, त्यसपछि एन्ट्री हेर्नुपर्छ। र अब अर्को हाम्रो चाहिँ जुन कन्सेप्ट छ फेयर भ्यालु ग्यापको बारेमा हामी सिक्नेछौँ। यस च्याप्टरमा हामी सिक्नेछौँ फेयर भ्यालु ग्याप भनेको के हो, इम्ब्यालेन्स कसरी हुन्छ, बुलिस फेयर भ्यालु ग्याप के हो होइन, बेरिस फेयर भ्यालु ग्याप के हो र फेयर भ्यालु ग्यापमा चाहिँ कसरी एन्ट्री गर्न सक्छौँ हामीहरू। यी सब कुराहरू हामी नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ। र यसको लागि चाहिँ अहिलेको लागि हामी यति नै राखौँ र फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै।